नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। रूपन्देही जिल्लामा रहेका 58,898 जना किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइने भएको छ। देशव्यापी अभियान अन्तर्गत रूपन्देही जिल्लामा यही माघ 22 गतेदेखि फागुन महिनाको 6 गतेसम्म खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका निमित्त प्रमुख चिन्तामणि गेवालीले जानकारी गराउनुभयो। जिल्लामा दुई चरणमा खोप अभियान चलाइनेछ। जसअनुसार पहिलो चरणमा माघ महिनाको 22 गतेदेखि 29 गतेसम्म जिल्लाको बुटवल उपमहानगरपालिका र सिद्धार्थनगर नगरपालिका र माघ 22 देखि 27 सम्म सैनामैना, कञ्चन, गैडहवा, शुद्धोधन, सियारी र मायादेवी गाउँपालिकामा रहेका विद्यालयमा खोप केन्द्र निर्माण गरी खोप अभियान चलाइनेछ। यस्तै जिल्लामा दोस्रो चरणमा फागुन 1 देखि 6 गतेसम्म देवदह नगरपालिका, तिलोत्तमा नगरपालिका सहित ओमसतिया, रोहिणी, लुम्बिनी सांस्कृतिक, सम्मरीमाई, मर्चवारी गाउँपालिकामा खोप अभियान चलाइनेछ। पाठेघरको क्यान्सर विरुद्धको यो खोप विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका सबै छात्राहरू र विद्यालय बाहिरका 10 वर्ष उमेरदेखि 14 वर्ष उमेरसम्मका सबै छात्राहरूलाई लगाइनेछ। अभियानका लागि जिल्लामा कुल 685 खोप केन्द्र सञ्चालन गरिने स्वास्थ्य कार्यालय रूपन्देहीका ल्याब टेक्निसियन अधिकृत खिमलाल पाण्डेले बताउनुभयो। WHO को चिकित्सक डाक्टर सागर तिवारीका अनुसार पाठेघरको मुखको क्यान्सरको प्रमुख कारक तत्त्व यही एचपीभी हो। यो भाइरस 200 बढी प्रजातिका हुन्छन्। तीमध्ये 12वटा प्रजाति पाठेघरको मुखको क्यान्सर गराउने कारक तत्त्व मानिन्छ भने यसमध्ये पनि प्रजाति 16 र प्रजाति 18 प्रमुख कारण हुन् भन्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ। नेपालमा 80% पाठेघरको मुखको क्यान्सर यी दुई प्रजातिबाट भएको पाइन्छ। पाठेघरको मुखको क्यान्सर मुख्य गरेर एचपीभी भाइरसको संक्रमणबाट हुन्छ। यो रोगबाट नेपालमा प्रत्येक दिन 4 जना महिलाको मृत्यु हुन्छ भने विभिन्न क्यान्सरमध्ये पाठेघरको मुखको क्यान्सर महिलाको मृत्युको पहिलो कारण बनेको समेत डाक्टर तिवारीले बताउनु भएको छ।